माननीय प्रकाश पन्थ, समय 7 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आज अलिकति आफ्नै बारेमा यो राष्ट्रिय सभाको गरिमा र भूमिका बढाउँ भन्ने विषयमा मैले विशेष समयमा बोल्दैछु। अब यो राष्ट्रिय सभा आफैमा एउटा ज्येष्ठ र विज्ञ मात्र नभइकन एउटा समावेशी सभा पनि हो। यसलाई विभिन्न मुलुकमा विभिन्न तरिकाले चिनिए तापनि नेपालमा माथिल्लो सभा र अप्पर हाउस भनेर चिनिने गरिन्छ। अब यो संविधानको भावना र स्पिरिट अनुरूप एक वर्षको अवधिमा हामीले धेरै कामहरू गर्न सक्यौँ, तर पनि आफ्नो विज्ञता, ज्येष्ठता र आफ्नो यो समावेशिताको सवालमा हामीले आफूहरूलाई कतिको खरो रूपमा उतार्न सक्यौँ भन्ने कुराहरू आइरहेको छ। हामीले हाम्रा विभिन्न समयमा प्राप्त अवसरहरू र परिस्थितिलाई समेत हामीले गुमायौँ कि हामीले आफ्नो विज्ञता प्रस्तुत गर्न सकेनौँ कि हामी जुन जसरी आयौँ त्यसरी आफ्नो भूमिकाहरू पुरा गर्न सकेनौँ कि भन्ने कुराहरू पनि उठिरहेको अवस्था छ। अब यी विभिन्न सवालहरूलाई, विधेयकहरूलाई पनि हामीले सिधै पारित गरेको अवस्थाहरू पनि देखियो। परिस्थितिको आकलन र परिपक्वता देखाउने अवसरबाट हामी पछाडि पऱ्यौँ कि अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभामा हुने फरकपन र हाम्रो परिपक्वता, हाम्रो के चाहिँ फरक चिज हो भन्ने कुराको हामीले त्यो प्रस्तुत गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराहरू पनि आइरहेको छ। अब प्रतिनिधि सभामा भएकै दलहरू राष्ट्रिय सभामा पनि भएको हुँदा त्यसकै छाया यहाँ परेको पनि हुनसक्छ, उही कुरा हो, उही दल हो, उही त हो नि भन्ने पनि हुनसक्छ। तर पनि राष्ट्रिय सभाको भावना र स्पिरिटमा दलहरू र हामी सबैले यसमा विशेष ध्यान, भूमिकाहरू विशेष ध्यान दिन आवश्यक छ भन्ने कुरो मैले अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभालाई केवल दलीय दृष्टिकोणबाट मात्र हेरिनु हुँदैन, यसको बनोट र प्रकृति पनि ख्याल गर्नुपर्दछ। मैले अघि पनि भने, यो सभाले भूगोलको समेत प्रतिनिधित्व गरेको छ। कर्णालीदेखि तराई मधेससम्म, पूर्वदेखि सुदूरपश्चिमसम्म समावेशिता र क्लस्टरको हिसाबले हेर्ने भने अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, दलित, महिला समेतको यसमा प्रतिनिधित्व र सहभागिता रहेको छ। तीन तहको राज्य संरचना र सङ्घीयताको हिसाबले हेर्ने भने साथै प्रदेशको समान प्रतिनिधित्व र त्यो पनि स्थानीय तह र प्रदेशले निर्वाचित गरी पठाएको आफ्नो जनप्रतिनिधिको रूपमा पनि हामीलाई यसले पठाएको अवस्थाहरू छ। त्यो रूपमा पनि हामीलाई बुझ्न आवश्यक छ। र सङ्घ र सरकारको प्रतिनिधित्व गर्दै थप 3 जना समेत सरकारका र सङ्घका प्रतिनिधिहरू पनि हामीमाझ हुनुहुन्छ। तर हाम्रा भूमिकाहरू कतातर्फ उन्मुख छन् भन्ने कुरा अलि छर्लङ्गै हामीले यसअघि पनि एक वर्षमा यसलाई प्रष्ट बुझिसकेको अवस्थाहरू छ। यो सदनले सरकार बनाउने पनि होइन भने हामी किन सरकारमा किन अल्मलियौँ, सरकारका काम कार्यमा हामी किन अल्मलिरहेका छौँ? हामी त नागरिकका विषयहरू, सवालहरू, एजेन्डाहरूलाई फरक फरक तरिकाले फरक भूमिकामा हामी फोकस हुनुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। अर्कोतर्फ प्रतिनिधि सभा र राष्ट्रिय सभामा एकै दिन र समयमा हाउसहरू चल्यो भने अब यो राष्ट्रिय स्तरमा अरू मिडियाहरूले पनि अब प्रतिनिधि सभाकोलाई अलिक फोकस गर्ने, हाम्रोतिर चाहिँ अलिक फोकस नगर्ने छायामा परेको अवस्थाहरू पनि मैले बिचमा महसुस गरेको छु। उही कुरा हो, उही पार्टीहरू हो भनेर पत्रकार मिडियाहरूले पनि त्यसलाई अलिकति हामीले इग्नोर गरेको अवस्थाहरू बुझिएको छ। जायज र नागरिक सवालका कुराहरू, अधिकारका कुराहरूलाई सत्तापक्ष प्रतिपक्ष के हो भनेर नहेरिकन फरक दृष्टिकोणले हेरिनुपर्छ भन्ने कुराहरू छ। सरकारबाट प्रस्तुत भएका विधेयकहरूका सम्बन्धमा पनि सत्तापक्षका सांसदज्यूहरूको जायज सवाललाई समेत केही नचलेको देख्दा र हामी ल मेकर हो अथवा सरकार नै ल मेकर हो कि को भन्ने कुरामा पनि अलिकति दुविधा उत्पन्न भएको स्थितिहरू छ र त हामी त बुझेका छौँ त लाग्छ। यहाँ दुईवटा सदन छ, व्यवस्थापिका छ, संसद व्यवस्थापिका सदनमा दुईवटा प्रतिनिधि सभा, राष्ट्रिय सभा छ। यसमा के चाहिँ फरक हो भन्ने कुराहरू हामीले त्यो फरक देखिने तरिकाले काम गर्ने अवस्थाहरू अबको देखिएको अवस्था छ। हामी भन्छौँ नि राज्यको तिनटै अङ्गहरू कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका छ भन्छौँ, तर सरकारको पक्षमा हुन्छ र हुन्न भन्नुपर्ने अवस्था एकदम दयनीय अवस्थामा छौँ हामी चाहिँ। हामीले अब पढेको र भन्ने गरेको सुनेको सार्वभौम संसद खोइ त कहाँनिर छ त? हाम्रो सार्वभौमताका कुराहरू पनि कहिलेकाहीँ कता हराए जस्तो पनि हुन्छ। हामीले अवलम्बन गरेको संसदीय व्यवस्था बहुमतबाटै सबै कुरा टुङ्ग्याउने खालको छ, त्यही अभ्यासमा छौँ हामी, त्यही प्रावधानमा छौँ। तर पनि कतिपय सवालमा राष्ट्रिय सभाले आफ्नो छुट्टै पहिचान र सवाल फोकस केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा के छ भन्दाखेरि यो संसदीय समितिहरूमा पनि अलिअलि कार्यक्षेत्रहरू जुधेको छ। कतिपय प्रतिनिधि सभा, राष्ट्रिय सभाका संसदीय समितिहरूको कार्यक्षेत्र जुधिरहेको छ। यस अवधिमा हामीले सबैले देखेकै कुरा हो, विभिन्न समितिहरूले एउटै सवालमा पटक पटक एउटै विषयमा धेरै समितिबाट छलफलहरू भएको, बहस भएको, अनुगमन र निर्देशन भएको पनि छ। यसरी दोहोरो तेह्रो खर्च र दोहोरो तेह्रो भयो भने खर्च र व्यवस्थापनका हिसाबले पनि यो डुप्लिकेसन हुन्छ, खर्चिलो हुन्छ र कतिपय अवस्थामा अन्यल सिर्जना पनि हुन्छ। एउटै विषयमा मन्त्रीहरू धेरै समितिमा धाउनुपर्ने अवस्थाहरू पनि देखेको छ। समिति र संसद बीच पनि फरक फरक, समिति र सांसदका बिचहरू पनि फरक फरक धारणाहरू आउन सक्छ। यसलाई हामी हटाउन र मिलाउन आवश्यक छ भन्ने मैले ठान्छु। मलाई लाग्छ यस्ता विषयहरूमा हामी राष्ट्रिय सभा पनि सतर्क र सचेत हुनुपर्दछ। र अलिकति यो समन्वय र समान बुझाइमा पनि अलिकति समस्याहरू छ। सङ्घ, प्रदेश र स्थानीय तहका कार्यपालिकाहरूले र सरकारले चाहिँ विकास निर्माणका कार्यहरूमा अलिक बढी फोकस हुने कुरा छ भने हामीले प्रदेश सांसदहरूले हामीले चाहिँ अब सबै तहका सांसदहरूले विधायकको भूमिकामा ऐन कानुन बनाउने कुराहरूमा हामी अलिक बढी फोकस हुनुपर्नेमा सांसदहरू र जनताहरूको पनि बुझाइमा अलिकति फरक देखिएको छ। सबैको अलग अलग भूमिका हुन्छ भन्ने कुरालाई सरोकार अलगहरूले नै बुझिरहेको अवस्थाहरू छैन। यसलाई हामीले हाम्रो व्यवहार पनि त्यस्तै किसिमको हुनुपर्छ भन्ने कुरा मैले यहाँ जोड गर्न चाहन्छु। र अन्त्यमा अब यो शान्ति सुरक्षा, द्वन्द्व व्यवस्थापन, सुरक्षा नीति, परराष्ट्र मामिला सबै कुराहरूमा हामीले पनि विशेष राष्ट्रिय सभाले पनि हेक्का राख्नुपर्छ। हामीले त्यस्ता कुराहरूलाई विशेष तरिकाले हेर्नुपर्छ। सबै कुराहरू सहमति र वार्ताबाटै सम्भव हुन्छन्। ती कुराहरूलाई मैले पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यी सबै कुराहरूमा सवाल राष्ट्रिय हितका, राष्ट्रिय सुरक्षाका, राष्ट्रिय सवालका सबै कुराहरूमा चाहिँ हामी राष्ट्रिय सभाले विशेष भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। जय नेपाल।